आजको भिडियोमा म नेपालका यस्ता 8 जना लोकदोहोरी गायकहरूको बारेमा चर्चा गर्नेछु जो दोहोरी क्षेत्रका खुनकार गायक हुन् भनेर चिनिएका छन्। स्वरको आधारमा भन्ने हो भने कुनै गायक कोही भन्दा कम छैनन्, एकदम पावरफुल भोइस छ सबैको। आज म यी 8 गायकहरूको पहिला तपाईहरुलाई वास्तविक आवाज, रियल भोइस कस्तो छ भनेर देखाउनेछु, सुनाउनेछु। सबैजनाको आवाज सुनिसकेपछि वास्तवमै लोकदोहोरीमा स्वरको राजा को हो त, नम्बरिङको आधारमा 1, 2, 3 मा कसलाई राख्दा उचित होला, कृपया कमेन्ट भने अवश्य गर्न नबिर्सिनु होला। आउनुहोस्, कति पनि ढिला नगरी यी 8 जना चर्चित गायकहरूको अटोट्युन बिना वास्तविक आवाज कस्तो छ सुनौ। सुरुमै चर्चा गरौँ एकदमै चर्चित गायक तथा नायक प्रकाश सपुतको बारेमा। प्रकाश सपुत कस्तो कलाकार हुन् भनेर धेरै व्याख्या गर्न परेन। प्रकाश बागलुङदेखि एक्लै सङ्घर्ष गर्दै आज गायकदेखि नायकसम्म हुन पुगेका सफल कलाकार हुन्। आज प्रकाश सपुत राम्रो सर्जक मात्र होइनन्, उनी एकदमै मिठो गीत गाउँछन् पनि। मलाई चाहिँ उनको आवाज एकदमै मनपर्छ। तपाईलाई उनको आवाज के कस्तो लाग्छ? आउनुहोस् उनको वास्तविक आवाज सुनौ।
टाठो बाठो मान्छेलाई त त्यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भानी जस्तो भानी देशकै माया लाउने, हामीलाई के नै सुख छ र। सक्नेले गर नसक्ने पर, तर मेरो पनि हैन र यो देश, मेरो पनि हैन र, मेरो पनि हैन र यो देश, मेरो पनि हैन र।
लोकदोहोरीको कुरा गर्दा गर्दै सायद चर्चित गायक कुलेन्द्र विश्वकर्मालाई छुट्याइयो भने अन्याय नै हुन जाला, किनकि कुलेन्द्र विक यस्ता कलाकार हुन् जसले आफ्नो सुमधुर आवाजबाट करोडौं दर्शकको मन जितेका छन्। उनले गाएको सालको पातको टपरी हुनेले त 10 करोडको आकलन पार गरिसकेको छ। मलाई एकदमै मनपर्ने गायकमा पर्छन् कुलेन्द्र विक। आउनुहोस् कुलेन्द्र विकको भोइस कस्तो छ अबको पालामा सुनौ।
भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ए हे बरै ए सालको पातको टपरी हुने बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
त्यसैगरी लोकदोहोरी क्षेत्रमा हजारौं गीत गाइसकेका अर्का चर्चित लोकदोहोरी गायक हुन् खुमन अधिकारी। विशेष गरी लोकदोहोरीमा खुमन अधिकारीको परिचय तीज गीत बढी गाउने गायकको रूपमा पनि रहेछ। अन्य गायकको भन्दा खुमन अधिकारीको आवाज एकदमै फरक छ। विशेष गरी हाई नोटमा पनि गीत गाउन उनी खपिस छन्। खुमन अधिकारीको लाखौं फ्यान फलोवर्स छन्। कस्तो छ त वास्तवमा खुमन अधिकारीको आवाज, यो सुन्नुहोस्।
दुई चार महिना घर आउन ढिला भो, त्यही बेलामा मायाको लीला भो। कोइला खानाले छुकछुके रेल चालेको कोइला खानाले, ए जिन्दगी डमाडोल भयो मेरी माया अन्तै जानाले। जिन्दगी डमाडोल भयो मेरो माया परदेश जानाले।
कुरा गरौँ अर्का चर्चित लोकदोहोरी गायक पशुपति शर्माको। पशुपति शर्मा भनेपछि नचिन्ने को नै होला र, सायद देशभक्तिका गीत होस् या अन्य अत्याचारका गीत हुन्, पशुपति शर्माको नाम अग्रस्थानमै आउँछ। पशुपति शर्माको पनि आवाज अन्य गायकको भन्दा एकदमै डिफ्रेन्ट छ, सुरिलो छ। म चाहिँ खासमा पशुपति शर्मालाई एकदमै बौद्धिक गायकको रूपमा पनि व्याख्या गर्छु। उनको सरल जीवनले धेरैलाई प्रेरणा दिएको छ। आउनुहोस् गायक पशुपति शर्माको वास्तविक आवाज के कस्तो छ सुनिहालौँ।
कतिसम्म गर्यौ तिमीले मलाई जाला झेला, नर्सिङ पढ्छु भनेर 11मै फेला। ए कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाट्यो बैमानीले।
ए बैमानीले ढाट्यो, बैमानीले ढाट्यो मलाई, बैमानीले ढाट्यो, बैमानीले ढाट्यो।
त्यसैगरी लोकदोहोरी क्षेत्रमा एकदमै चर्चित अर्का लोकदोहोरी गायक रामजी खाँडको बारेमा कुरा गरौँ। रामजी खाँडले नेपाली लोकदोहोरी क्षेत्रमा करिब 5000 भन्दा बढी गीत गाइसकेका छन् भनेपछि लोकदोहोरीमा उनको योगदान कति छ भन्ने कुरा भनिराख्न नपर्ला। एकदमै सुमधुर आवाज छ रामजी खाँडको। प्राय रोमान्टिक गीतमा रुचाइएका रामजी खाँडको रियल भोइस कस्तो छ त, आउनुहोस् अबको पालोमा सुनौ।
अलि अलि माया त थियो, माया त थियो, आजबाट त्यही पनि सकियो, मनमा पिर कति लिने हो, सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो माया, सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो।
त्यस्तै अहिले पछिल्लो समयमा असाध्यै चर्चामा आउन सफल अर्का लोकदोहोरी गायक हुन् खेम सेन्चुरी। लोक सङ्गीतमा आफ्नो कलाले, क्षमताले र सङ्घर्षले जमेका गायक तथा सर्जक हुन् खेम सेन्चुरी। मलाई खेम सेन्चुरीको आवाज वास्तवमा एकदमै मनपर्छ। हाई नोट र लो नोट दुवैमा गीत गाउन खपिस खेम सेन्चुरी धेरैको प्रेरणाको स्रोत समेत बनिसकेका छन्। वास्तवमा खेम सेन्चुरीको आवाज कस्तो छ त, आउनुहोस् सुनौ। तर त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला।
सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो साइले, ए साइले मसँग जान्छौ र मैले छोको खान्छौ र।
लोकदोहोरीको कुरा गर्दै गर्दा अब चर्चित गायक राजु परियारको कुरा गरिन भने लिस्ट खल्लो नै हुन जान्छ। राजु परियारको आवाजको कुरा गर्ने हो भने उनको आवाजमा एकदमै फरकपन अनि मिठासपन पाइन्छ। त्यसैले पनि होला उनलाई आम दर्शकले लोक स्वर सम्राटको उपनामले चिन्दछन्। राजुले नेपाली सङ्गीतमै सबैभन्दा बढी 17,000 भन्दा बढी गीत गाएका छन्। राजु परियार पनि एकदमै हाई स्केलमा गाउने कलाकारमा गनिन्छन्। तपाईँलाई राजु परियारको आवाज के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अटोट्युन बिना गाउँदा पनि राजु परियारको आवाज त्यत्तिकै मिठो सुनिन्छ, यो सुन्नुहोस्।
सुकुम्बासी मै सर्वहारा, मै सर्वहारा, मर्ने बेला कोही छैन सहारा, माथि हेर्छु भिर परो, तल हेर्छु खोलीको बगर, बगरैमा झुप्रो टारो।
अब चर्चा गरौँ पछिल्लो समयमा चाहे लोकदोहोरी क्षेत्र होस् चाहे चलचित्र क्षेत्र होस्, जुनसुकै विधामा पनि हलचल मचाउन सफल गायक तथा मोडेल दुर्गेश थापाको बारेमा। हुन त दुर्गेश थापा स्वयंले आफूलाई गायक भन्दा पनि उत्कृष्ट पर्फर्मर भएको बताउँदै आइरहेका छन्। दुर्गेश थापाको आवाजमा रहेको गीतले अहिले करोडौँ क्लबमा प्रवेश गरेका छन्। दुर्गेशको आवाज नै उनको पहिचान हो। उदाहरण हो हाम्रै माझमा छ भाइरल गीत दुश्मन हेरेको हेरै। कस्तो छ त दुर्गेश थापाको रियल भोइस, यो सुन्नुहोस्।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
दर्शकवृन्द, यी माथि प्रस्तुत गरिएका सबै गायकहरू मेरो नजरमा बराबर हुनुहुन्छ र सबैप्रति मेरो हार्दिक सम्मान पनि छ। तपाईहरुलाई चाहिँ आजको भिडियो हेरिसकेपछि एकदमै दमदार आवाज कसको लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।